मित्रहरू नमस्कार, न्युज नलेजमा स्वागत छ। म करुण ढकाल। उत्तर पूर्वी भारतसँग नेपालीको सम्बन्धको बडो लामो इतिहास छ। चाहे आसाम होस् अथवा मणिपुर, मिजोरम, मेघालय नै किन नहोस्, त्यहाँको भूमि नेपालीको रगत पसिनाले सिन्चिएको छ। न्युज नलेजको यो श्रृङ्खलामा जोडेको छु मेघालयलाई। नेपाली मूलका मानिसको बाक्लो आबादी रहेका भारतीय राज्यहरूमध्ये मेघालय पनि एक हो। यो राज्य भारतको उत्तर पूर्वमा पर्छ। मेघालय पहिला आसाम राज्य अन्तर्गत थियो। मेघालयलाई 21 जनवरी 1972मा आसामबाट छुट्याएर नयाँ राज्य बनाइएको हो। यस राज्यको राजधानी सिलोङ हो, जसलाई नेपालीहरू सिलाङ भनेर चिन्दछन्। सिलाङ आसामबाट मेघालय छुट्टिनु अघिसम्म सिँगै आसाम राज्यको राजधानी थियो। मेघालयको क्षेत्रफल लगभग 22,329 वर्ग किलोमिटर छ। सन् 2011को जनगणना अनुसार मेघालयको जनसङ्ख्या 29,67,000 छ। 2020मा बढेर जनसङ्ख्या 37,72,000 पुगेको अनुमान छ। यीमध्ये नेपाली मूलका भारतीयको जनसङ्ख्या 4% छ। यसरी मेघालयमा 1,50,000को हाराहारीमा नेपाली मूलका भारतीय रहेको अनुमान गर्न सकिन्छ। कतिपय रिपोर्टहरूले मेघालयमा नेपाली भाषा बोल्ने भारतीयको सङ्ख्या 2 लाखभन्दा बढी भएको देखाएका छन्। मेघालयका सिलाङ, पिन्थोरुम्खा, मेरानार्टिङ, नोङमैनसोङ लगायतका सहरी क्षेत्रमा नेपाली भाषीको बाक्लो बस्ती छ भने भित्री ग्रामीण बस्तीहरूमा पनि नेपालीहरू बसोबास गर्दै आएका छन्। मेघालयमा नेपालीको बसोबासको इतिहास निकै पुरानो छ। भारतमा अङ्ग्रेज शासन सुरु हुनु अघि नै नेपालीले मेघालयमा बसोबास थालिसकेका थिए। अङ्ग्रेजले भारतलाई नियन्त्रणमा लिएपछि आफ्नो साम्राज्यको रक्षा गर्न नेपाली युवालाई सेनामा भर्ती गर्न थाले। सन् 1835मा गोर्खा राइफल्सको एउटा रेजिमेन्ट मेघालयमा पर्ने चेरापुन्जीमा खटाइएको थियो। अङ्ग्रेजले विशेष गरी गोर्खाली सेनाका लागि बनाएको गोर्खा राइफल्सलाई पूर्वोत्तर भारतका मणिपुर, अप्पर पहाड, लुसाई हिल आदि ठाउँ अधीनमा लिन प्रयोग गरेका थिए। अङ्ग्रेजी शासनको विस्तार हुँदै जाँदा गोर्खाली मेघालय पुग्ने क्रम झनै बढ्यो। सन् 1871मा सिलाङलाई असमको राजधानी बनाएपछि अङ्ग्रेजका धेरैजसो गतिविधि सिलाङबाटै सञ्चालन हुन थाले। सिलाङको मौसम बेलायतको जस्तै चिसो भएका कारण अङ्ग्रेजले आफूलाई सुहाउँदो हावापानी देखेर सिलाङलाई असमको राजधानी बनाएका थिए। राजधानी बनाइसकेपछि त्यहाँ उनीहरूले छाउनी, भर्ती केन्द्र आदि विस्तार गर्दै गए। कतिपय पल्टनलाई अङ्ग्रेजले सिलाङमै स्थापित गरे। सैनिक जवानहरू सिलाङमा बस्दा बस्दै सेवानिवृत्त पनि भए। सेवानिवृत्त भएपछि उनीहरू जग्गा जमिन लिएर त्यहीँ घरजम गरी बस्न थाले। अङ्ग्रेजहरूले थुप्रै नेपाली युवालाई पहिलो र दोस्रो विश्वयुद्धमा लड्न पठाए। युद्ध सकिएपछि नेपालीलाई भारतकै विभिन्न क्षेत्रमा बसोबास गराउने रणनीति अङ्ग्रेज सरकारले लियो र थुप्रै नेपालीलाई असम, मेघालय, मणिपुर लगायतको पूर्वोत्तर भारतीय क्षेत्रमा बसोबास गरायो। खास गरी सुरक्षा संवेदनशीलता बढी भएका क्षेत्रमा नेपालीको बसोबास गराइएको थियो। यसबाहेक काम र मामको खोजीमा पनि हजारौं नेपाली मेघालय पुगे। नेपालको जस्तै भूगोल, नेपालकै जस्तो हावापानी, प्रशस्त घाँस पाइने जङ्गली क्षेत्र, बस परिसरमी नेपालीलाई अरू के चाहियो? अनि उनीहरूमध्ये कतिपय जङ्गल फाँडेर खेतीपातीमा लागे भने कतिपयले गोठ राखेर गाई पाल्न थाले। कतिपय जमिनको सतहभन्दा सयौं फिट तल खानीमा कोइला काटेर भाग्य अजमाउन जुटे। मेघालयका लाटुम्बाई, सिमेट, रम्बाई, वाचुङ लगायतका क्षेत्रमा सञ्चालित कोइला खानीमा काम गर्ने नेपालीको सङ्ख्या केही वर्ष अघिसम्म 50,000को हाराहारीमा हुन्थ्यो। यसरी विभिन्न कारणबाट मेघालयमा नेपालीको बसोबास बढ्दै गयो। भनिन्छ, मेघालयमा सैनिकका रूपमा प्रवेश गरेका नेपालीले त्यहाँका स्थानीयलाई धान खेती गर्न सिकाएका थिए अनि चामल पकाएर खान, गाई पाल्न तथा दही दुध खान पनि उनीहरूले नै सिकाएका थिए। कुचो, डालो, नाम्लो, थुन्से, चित्रा, डोको, मुडा लगायतका सामग्री अहिले त्यहाँका आदिवासीको आय आर्जनको स्रोत बनेका छन्। यी सामग्री बनाउन पनि नेपालीले नै सिकाएका थिए भनिन्छ। इसाई धर्म अवलम्बन नगरेका कतिपय आदिवासीले पूजाआजा पनि नेपाली शैलीमै गर्छन्। मेघालयमा नेपालीले खासी महिलालाई बिहे गरेर घरजम गरेका उदाहरण पनि प्रशस्तै भेटिन्छन्। भाषिक तथा सांस्कृतिक विविधता भएको मेघालयमा राज्यको प्रशासनिक भाषाका रूपमा अङ्ग्रेजी प्रयोग हुन्छ। स्थानीय स्तरमा भने थुप्रै भाषा प्रयोगमा छन्। मेघालयमा कम्तीमा पनि 13 प्रकारका भाषा बोलिन्छन्। तीमध्ये नेपाली भाषा वक्ताका हिसाबले चौथो नम्बरमा पर्छ। पछिल्लो समय विभिन्न भाषाका वक्ताबीच नेपाली भाषा आपसी सम्पर्कको भाषा समेत बन्न पुगेको छ। नेपाली मूलका भारतीयको बाक्लो बस्ती भएका राजधानी शिलाङमा मात्र नभई जोवाई, नस्ट्याङ र अरू भित्री भागतिरका खसियाहरू नेपाली भाषा सहजै बोल्छन्, पढ्न पनि सक्छन्। ती क्षेत्रका नेपालीले बोलेको खासी भाषा र खसियाहरूले बोलेको नेपाली भाषा सुन्दा अन्य जातिका मानिसलाई उक्त भाषा बोल्ने जाति कुन हो भनेर छुट्याउन गाह्रो पर्छ। मेघालयमा नेपाली भाषाको प्रभाव कति छ भन्ने कुरा त्यहाँका विभिन्न ठाउँको नाम नेपाली भाषामै रहेकोबाट पनि स्पष्ट हुन्छ। अन्न क्षेत्र, आलु गोदाम, गरम पानी, गाडी खाना, गोरालाइन, ग्वालापट्टी, चिहान डाँडा, झालुपाडा, नयाँ बङ्गला, पल्टन बजार, पुलिस बजार, बडापानी, बडी बजार, बत्ती बजार, बागमारा, बारपत्थर, महादेव खोला, लक्ष्मी नाला, सुनाकुरुङ, हल्लने पुल जस्ता विभिन्न ठाउँका नाम नेपाली भाषाबाटै रहेका छन्। उत्तरपूर्वी भारतीय राज्यहरूमध्ये आसाम र मणिपुरमा नेपाली भाषी भारतीय जति सुरक्षित छन् त्यति सुरक्षित मेघालयमा नरहेको इतिहासले देखाउँछ। मेघालयका पहाडी पाखा फाँडेर बस्न योग्य बनाउने काम नेपालीले गरे। त्यहाँका आदिवासीलाई सिप र इलम पनि सिकाए। यति हुँदाहुँदै पनि नेपाली भाषी मेघालयवासी बेला बेलामा जातिवादी हिंसाको शिकार बन्नु परेको छ। छिमेकी राज्यसँग प्राकृतिक सम्पदाबारेको विवादमा पनि नेपाली नै निशाना बन्नु परेको छ। सन् 1986मा मेघालयमा जातिवादी आन्दोलन चर्किँदा भारतीय नेपाली त्यसको घानमा परे। फेरि सन् 2010मा असम र मेघालय बीच सीमा विवाद चर्किँदा पनि नेपाली मूलका भारतीयलाई नै तारो बनाइयो। आसाम र मेघालयको सीमामा रहेको युरेनियम खानीमाथि नियन्त्रण गर्न दुई राज्यबीच विवाद हुँदा मेघालयका खासी नेपाली भाषीमाथि खनिए। 2010को मेमा नेपाली भाषी विरुद्ध मचिएको जातिवादी हिंसामा 2 दर्जनभन्दा बढी नेपालीले ज्यान गुमाउनु परेको थियो। त्यो बेला कतिजनालाई जिउँदै पनि जलाइयो, हजारौंलाई कुटपिट गरियो र मेघालय छाड्न धम्की दिइयो। सयौं नेपालीका घरगोठ जलाइए। त्यतिबेला झन्डै 40,000 नेपाली भाषी मेघालयबाट लखेटिएका थिए। उनीहरूमध्ये कतिपय आसाम, पश्चिम बङ्गाल लगायतका छिमेकी राज्यमा शरण लिए भने कतिपय पुर्ख्यौली थातथलो खोज्दै नेपाल आइपुगे। मेघालय जातीय आरक्षणका लागि बनाइएको राज्य हुँदा पनि नेपाली मूलका भारतीयले दुःख पाउनु परेको छ। त्यहाँका आदिवासी खासी, जयन्तिया र गारो जातिका लागि भारतीय संविधानले नै विशेष आरक्षणको व्यवस्था गरेको छ। मेघालयमा ती तीन जाति बाहेक अन्य जातिलाई अचल सम्पत्ति किनबेच गर्न रोक लगाइएको छ। यसरी मेघालयमा बस्दै आएका नेपाली भाषीले न त आफ्नो अचल सम्पत्ति बेच्न पाउँछन् न त किन्न नै पाउँछन्। मेघालयका नेपाली भाषी भारतीयले रगत पसिना बगाएर आर्जन गरेको सम्पत्ति बेच्न पनि नपाउने अनि जातीय हिंसा पनि सहनुपर्ने बडो अप्ठ्यारो परिस्थितिको सामना गर्नु परिरहेको छ।